यदि हजुरलाई वर्कसिट र फाइनल एकाउन्ट गाह्रो लाग्छ भने यो भिडियो हजुरको लागि, र यदि कुनै साथीलाई पनि गाह्रो लाग्छ भने do share with them as well. आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा आएको एउटा क्वेसन, जुन चाहिँ फाइनल एकाउन्ट छ 5 मार्क्सको र वर्कसिट अर्को 5 मार्क्स, सो टोटलमा 10 मार्क्स सम्बन्धी क्वेसन हामी गर्छौँ। मैले आज क्वेसन ल्याएको छु क्लास 12 को बोर्ड एक्जामको 2082मा आएको लेटेस्ट क्वेसन। ढिला नगरी क्वेसनतिर लागौँ है त। So here is the question of 2082 को बोर्ड एक्जाममा आएको क्वेसन 5 मार्क्सको है, फाइनल एकाउन्ट सम्बन्धी। सो हामीलाई एउटा कम्पनीको चाहिँ क्लोजिङ लेजर एकाउन्ट्स दिएको छ, भेरियस एक्सपेन्सेस एसेट्सहरूको दिएको इन्फर्मेसन दिएको छ है, एक्सपेन्सेस नै सबै छ यहाँ चाहिँ इन्फर्मेसन र इन्कम पनि छ, यो इन्फर्मेसन दिएको छ। र एडिसनल इन्फर्मेसनमा तिनवटा दिएको छ, closing stock, income tax provision, outstanding rent सम्बन्धी दिएको छ। यो चाहिँ माथि एडजस्ट गर्नुपर्ने हुन्छ। रिक्वायरमेन्ट के भनेको छ, ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट। सो यो ट्रेडिङ एकाउन्ट गरेको 2 मार्क्स र प्रफिट लस एकाउन्टको 3 मार्क्स है, यति गरेर 5 मार्क्स आउँछ। ल क्वेसनमा पार्टमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ अब धेरै एक्सपेन्सेस दिएको छ, जस्तै opening stock, purchase, wages, salary, यिनीहरू interest expenses, administrative expenses, advertising expenses, rent expenses, water and electricity expenses, these are expenses. Income केसमा सेल्स र हाम्रो डिभिडेन्ड रिसिप्ट दिएको छ। र यहाँ एडिसनल इन्फर्मेसनमा closing stock, income tax provision, closing stock भनेको कता जान्छ त, यो जान्छ ट्रेडिङ एकाउन्टमा होइन। इन्कम ट्याक्स प्रोभिजन यो भनेको पिएल एकाउन्टको डेबिट साइडमा हुन्छ। अनि आउटस्ट्यान्डिङ रेन्ट के गर्छौँ, रेन्टमा हामी एड गरिदिन्छौँ है। ल अब मैले सर्टमा भनिदिइहालेँ, अब गरौँ पनि है त। अथवा हजुरले ट्राई गर्नुभयो भने हुन्छ, त्यसपछि एन्सर चेक गर्दा पनि केही फरक पर्दैन है। बेस्ट चाहिँ अब यदि हजुरलाई यो गाह्रो लाग्छ भने सँगै गरौँ, मेरो हेर्दै सँगै हामी सँगै गरौँ। ल let's start, format चाहिँ रेडी गरौँ है त। ल मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ। सो यो साइडमा हेज फर्मेट र हेज क्वेसन। ल अब गरौँ है त। सो सुरुमा हामीले ट्रेडिङ एकाउन्ट बनाऊँ। अब ट्रेडिङ एकाउन्ट बनाउनु अगाडि त्यसमा के कुरा जान्छ त है। अब अफकोर्स डेबिट साइडमा सबै एक्सपेन्सेस जान्छ, क्रेडिट साइडमा इन्कम नै जान्छ, तर कस्तो कस्तो एक्सपेन्सेस यहाँ जान्छ त। यहाँ ट्रेडिङ एकाउन्ट भन्दा चाहिँ नाममै क्लियर छ ट्रेडिङ। सो ट्रेडिङ गर्दा जे जे एक्सपेन्सेस हुन्छ त्यो ट्रेडिङको डेबिट साइडमा हुन्छ। अर्को भनेको ट्रेडिङ गर्दा आउने इन्कम that is sales, त्यो यहाँ हुन्छ है। अनि अर्को पनि एउटा कुरा एक्सपेन्सेस यहाँ हुन्छ, यो भनेको फ्याक्ट्री सम्बन्धी रिलेटेड एक्सपेन्सेसहरू। फ्याक्ट्री सम्बन्धी रिलेटेड एक्सपेन्स पनि यतै आउँछ। सो कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी सम्बन्धी केही इन्फर्मेसन दिएको छ भने, जस्तै हाम्रै केसमा पनि यहाँ फ्याक्ट्रीमा लाग्ने खर्चहरू केही दिएको छ, जस्तै वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस होइन, अनि यो वेजेस, यो भनेको फ्याक्ट्रीमा लाग्ने खर्च हुन्छ युजली। अब यो वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस केसमा चाहिँ अब क्वेसनमा साइलेन्ट छ, अफिसमा पनि त लाग्छ अफकोर्स भन्ने हुन्छ कसैलाई क्वेसन होइन, हुन्छ, त्यहाँ पनि हाल्दा केही फरक पर्दैन, फाइन है। तर म चाहिँ यहाँ वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सलाई माथि नै हालिदिन्छु, क्वेसन साइलेन्ट भएको कारण होइन। हजुरलाई तल हाल्न मन छ, प्रफिट एन्ड लस एकाउन्टमा हाल्न मन छ, that is also fine, चल्छ है। ल सो सुरु गरिदिउँ। सुरुमा फर्स्टमा ओपनिङ स्टक दिएको छ 40,000। यो भनेको त हाम्रो के हो, सामान किन्दा अब यो फर्स्टमा त कुनै पनि कम्पनीले ट्रेड गर्ने बेला सुरुमा कन्ज्युम गर्ने भनेको पुरानो सामान कन्ज्युम गर्छ, त्यो पुरानो सामान पहिला बेच्ने हो। लास्ट इयर अथवा लास्ट मन्थको एन्डमा बाँकी भएको सामान यो मन्थको सुरुमा अथवा यो इयरको सुरुमा ओपनिङ स्टक हुन्छ। सो सुरुमा त्यो पहिला बेच्ने हो, त्यही भएर ट्रेडिङ गर्दा त्यो पहिला एक्सपेन्स कन्ज्युम हुन्छ, त्यही भएर यहाँ डेबिट साइडमा टु ओपनिङ स्टक लेख्छौँ है। सो रिजन पनि थाहा हुनु पऱ्यो, एक कण्ठ मात्रै गरेर भएन, किन हुन्छ त डेबिट साइडमा। त्यसपछि टु पर्चेस, यो पनि त सामान के हो, ट्रेड गर्नलाई किनेको कि सामान बनाउनलाई अथवा बेच्नलाई किनेको, त्यही भएर यहाँ हुन्छ 550 खर्च। अर्को के दिएको छ, टु वेजेस। सो फ्याक्ट्रीमा लाग्ने खर्च भयो, फ्याक्ट्रीमा काम गर्ने स्टाफलाई तिर्ने खर्च भनेको वेजेस भनिन्छ अथवा प्रोडक्टिभ वेजेस होइन। सो यो पनि यहीँ भयो। अब अर्को के छ एक्सपेन्सेस, अर्को दिएको छ वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस। यसमा मैले अघि भनिहालेँ, यो चाहिँ अब तपाईँले तल पनि हाल्न सक्नुहुन्छ, फाइन, तर I think best यहीँ होला जस्तो लाग्यो, क्वेसनमा केही पनि भनेको छैन नभन्दाखेरि मैले फ्याक्ट्री एक्सपेन्सेस नै मानेर चाहिँ माथि हालिदिएँ। ल 30,000 यति दिएको छ एक्सपेन्सेस। इन्कम के दिएको छ त, इन्कम दिएको छ एउटा sales. So sales by sales यति भयो 9 लाख सेल्स, यति इन्कम भयो है। यो चाहिँ एक्सपेन्सेसबाट हालेको, यो चाहिँ इन्कम। यति गरेर सक्यो त ट्रेडिङ एकाउन्टमा? सकिँदैन है। एडिसनल इन्फर्मेसनमा दिएको छ क्लोजिङ स्टक, यो क्लोजिङ स्टक पनि त हाल्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसन दिएको क्लोजिङ स्टक है, यो तलको क्लोजिङ स्टक 50,000। यो चाहिँ के यहाँ हालेको त इन्कम त होइन, अफकोर्स इन्कम होइन, तर के भन्दाखेरि जति यहाँ सामान किनेको, हिजोको सामान छ, त्यसपछि जति आज किनेको छ सबै आजै कन्ज्युम भएको छैन।
होइन, यो इयर, यो फिस्कल इयरमा चाहिँ कन्ज्युम भएको छैन सामान बनाउनमा, सर्टेन स्टक चाहिँ कम्पनीमै छ भनेपछि त्यो जति हामीले पहिला खर्च भनेर देखायौँ, यहाँ खर्च भनेर देखायौँ, त्यसमध्ये सर्टेन पोर्सन त खर्च भएको छैन, त्यही भएर त्यहाँबाट घटाएको, घटाउनलाई क्रेडिट साइडमा हालेको है। यहीँ गएर घटाउनु त मिलेन, यसको अपोजिट चाहिँ डेबिट साइडमा भएको आइटममा घटाउनलाई चाहिँ क्रेडिट साइडमा हालिदिएको हो, त्यही भएर चाहिँ यहाँ बाई क्लोजिङ स्टक लेख्छौँ है। अर्को कहाँ जान्छ क्लोजिङ स्टक? एडिसनल इन्फर्मेसन भएको कुरा दुई ठाउँमा जान्छ। अर्को कता? अर्को भनेको ब्यालेन्स सिटमा होइन, ब्यालेन्स सिटको एसेस अन्डर करेन्ट एसेसमा जान्छ, फेरि इन्भेन्ट्री सेटिङ। अब यहाँ त ब्यालेन्स सिट हामीले बनाउनु पर्दैन, सो सहिलो भइहाल्यो, तर जानिराख्नु पऱ्यो है। अर्को यति नै भयो। ल अब प्रफिटको लस हेरौँ है त। सो यहाँ अफकोर्स क्रेडिटमा हेभी नै छ, डेबिटमा कम छ। ल कति पुग्यो नि हेरौँ त, निकालौँ ल। ग्रस प्रफिट नै आयो, यसो हेर्दा थाहा भयो gross profit CD closing down कति आउँछ एमाउन्ट, ल निकालौँ है त। क्रेडिट साइडमा आउँछ 9,50,000 होइन त, 950 माइनस यता 40,000 minus 5,50,000 minus 60 minus 30,000, so आयो 2,70,000, that is gross profit भयो है, 2,70,000। ल ल सो हाम्रो ट्रेडिङ एकाउन्ट यति नै भयो, सक्यो है। यहाँसम्म भयो ट्रेडिङ एकाउन्ट। अब कसै कसैले यहीँ तल मर्ज गरेर पनि प्रफिट लस एकाउन्ट बनाउनु मिल्छ, अफकोर्स मिल्छ। त्यो गर्ने भने चाहिँ सुरुमै trading and profit loss account of a company गरेर लेख्नु। मैले चाहिँ के गर्छु, सेपरेटली बनाइदिन्छु। ल यो भयो, यता म तल गर्छु है त। अब यहाँ चाहिँ profit and loss account, profit and loss account, एकाउन्टहरू चाहिँ आएन। ल सो प्रफिट लस एकाउन्टमा सुरु के हुन्छ त, जहिले पनि जति एमाउन्ट यहाँ ग्रस प्रफिट आएको छ, माथि ग्रस प्रफिट आएको, ट्रेडिङबाट आएको ग्रस प्रफिट यतै यता क्यारी फरवर्ड हुन्छ है। डेबिटमा भएको छ, क्यारी फरवर्ड क्रेडिटमा हालिदिन्छौँ। यहाँ बाई ग्रस प्रफिट BD है, 2,70,000। अब प्रफिट लस एकाउन्टमा अरू के के कुरा जान्छ त? अब यहाँ पनि अफकोर्स इन्कम र एक्सपेन्सेस नै आउने हो, तर कस्तो खाले त? अब यसमा आउने भनेको मेन एक्सपेन्स भनेको फ्याक्ट्री बाहेक है, माथि फ्याक्ट्री र ट्रेडिङको सम्बन्धी सबै गइसक्यो ट्रेडिङ एकाउन्टमा, यहाँ ट्रेडिङ एकाउन्टमा आइसक्यौँ। अब अर्को भनेको अफिसमा लाग्ने खर्च, एडमिनिस्ट्रेटिभ खर्च, सामान बेच्दा लाग्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र त्यो बाहेक अरू कुनै एक्सपेन्सेसहरू छ भने त्यो सबै यहीँ हुन्छ है। लसेस एक्सपेन्सेसहरू सबै यहीँ हाल्छौँ र इन्कमहरू पनि, इन्कम गेन्सहरू पनि यहीँ हालिदिन्छौँ हामीले है त। सो अब हेरौँ के के बाँकी छ। ओपनिङ स्टक हामीले लगिसक्यौँ, पर्चेस, वेजेस भयो, स्यालेरी। अब अफकोर्स यो अफिसमा लाने स्टाफलाई दिने स्यालेरी हो, सो स्यालेरी अफिसकै खर्च भयो, त्यही भएर यहाँ हुन्छ है। टु स्यालेरी 80,000। त्यसपछि अर्को के दिएको छ, डिस्काउन्ट रिसिप्ट। यो त के हो, इन्कम भयो, इन्कम त क्रेडिट साइडमा जान्छ, so by discount receipt amount 10,000 है, 10,000 दिएको छ। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस, यो भनेको लोनमा तिर्ने ब्याज भयो, त्यो पनि यहीँ आयो, टु इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ, 12,000 दिएको छ, सो 12,000 भयो है। अर्को छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो पनि यहीँ भयो, टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब सबै यहीँ हो एक्सपेन्सेस। अब 35,000 दिएको छ है, 35,000। त्यसपछि अर्को के दिएको छ, सेल्स गइसक्यो, एडभर्टाइजिङ एक्सपेन्सेस, यो यहाँ आउँछ अर्को एउटा, टु एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस, 25,000 दिएको छ, 25,000 भयो है। अब अर्को के छ त, रेन्ट एक्सपेन्सेस, रेन्ट एक्सपेन्स पनि यहाँ आउँछ, टु रेन्ट एक्सपेन्सेस कति छ, 15,000। मिल्यो त? मिलेन है, यहाँ अलिकति मिस्टेक भयो है, यहाँ स्टुडेन्टले मिस्टेक गर्ने चान्स छ। हेर्दाखेरि सिम्पल क्वेसन भनेर फटाफट गरिन्छ, त्यहाँ मिस्टेक होला, ध्यान दिनु है। सो रेन्टमा यहाँ एडिसनल इन्फर्मेसन पनि केही दिएको छ, आउटस्ट्यान्डिङ रेन्ट भनेर दिएको छ 3,000, त्यही भएर यो सिधै एमाउन्ट त्यहाँ लेख्न मिल्दैन। अब के गर्छौँ त हामीले, सुरुमा चाहिँ यहाँ एमाउन्ट लेख्छौँ है। सो गर्ने बेला यहाँ सुरुमा एमाउन्ट 15,000 यहाँ लेख्छौँ। अब आउटस्ट्यान्डिङ रेन्ट भनेको के त, तिर्न बाँकी रेन्ट। अब माथि दिएको 15,000 रेन्ट भनेको तिर्छ क्या, खर्च भएर हो। अब पछि एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङ रेन्ट 3,000 भनेको के भन्दाखेरि चाहिँ पछि आएर हामीलाई रियलाइज भयो कि अझै पनि 3000को रेन्ट तिर्न बाँकी छ भनेर। अब कहिले तिर्न बाँकी छ भन्छौँ हामी रेन्ट अझै पनि 3000, जब साँच्चीकै एक्सपेन्स इन्कर भइसकेको छ, हामी त्यो ल्यान्डलर्डको घरमा बसिसकेको छौँ, त्यो एरिया युज गरिसकेको छौँ, अब तिर्न मात्रै बाँकी छ। सो खर्च त इन्कर भइसक्यो, 15,000 पनि खर्च भइसक्यो हो, यो 3000 पनि खर्च भइसक्यो, जस्ट 3000 चाहिँ नतिरेको भयो, 15,000 तिरिसकेको भयो होइन। सो नतिर्यो भन्दैमा खर्च होइन भन्न मिल्दैन है, खर्च त खर्चै हो, त्यही भएर यसमा चाहिँ एड गरिदिन्छौँ है। अब यसमा गएर हामीले एड गर्छौँ आउटस्ट्यान्डिङ रेन्ट अथवा रेन्ट ड्यु लेख्नु भयो भने हुन्छ, केही फरक पर्दैन है। O/S भनेको आउटस्ट्यान्डिङ हो अथवा रेन्ट ड्यु लेख्दा पनि हुन्छ। त्यो भनेको हाम्रो कति छ, 3000 छ। ल 3000 भनेपछि कति भयो त, 18,000 भयो है। यो हटाइदिउँ, डन। अब अरू के बाँकी छ, के छ, अझ सक्यो त? अझै पनि सकेको छैन है, अझै नै एडिसनल इन्फर्मेसनको कुरा बाँकी छ। क्लोजिङ स्टक त हामीले माथि लगिसक्यौँ, यहाँ क्लोजिङ स्टक लगिसक्यौँ हामीले। अर्को आउटस्ट्यान्डिङ रेन्ट पनि ल्यायो। अर्को इन्कम ट्याक्स प्रोभिजन छ 25%। त्यो भनेको के हो त, भनेको जति हाम्रो प्रफिट छ एज अ कम्पनी, हाम्रो जति प्रफिट छ त्यसको 25% चाहिँ कर तिर्नुपर्छ भनेर प्रोभिजन हाल्नु पऱ्यो। अब यो यहीँ नै आउँछ, to provision for income tax है। अब यो 25% तर कसको लिने त, जहिले पनि ट्याक्स भनेको प्रफिटको लिन्छौँ है। अब 25% अफकोर्स 25% हो, इन्टु प्रफिट कति हो त। सो पहिला हामीले यहाँ नेट प्रफिट निकाल्नुपर्ने हुन्छ बिफोर ट्याक्स है। So net profit before tax कति छ त निकाल्नु त ल। भनेको हाम्रो यहाँ यति इन्कम छ र बिफोर ट्याक्स यति एक्सपेन्सेस छ होइन त। सो यो दुईवटा इन्कम र एक्सपेन्सेसलाई कम्पेयर गरौँ, प्रफिट बिफोर ट्याक्स निकालौँ। ल एउटा छोटो वर्किङ नोट यहीँ गरिदिन्छु, वर्किङ नोट अनि प्रफिट बिफोर ट्याक्स, बिफोर ट्याक्सेस। यो भनेको के हो त, यो भनेको सिम्पल हेरौँ है, यो दुईवटा जोड्ने हो, यो प्लस यो माइनस यिनीहरू सबै हो होइन। सो मैले के गर्छु, minus this minus this minus this minus this minus this होइन त। ल आउँछ 1,10,000, यो प्रफिट बिफोर ट्याक्सेस है। अब यसको 25% चाहिँ हामीले ट्याक्स दिनुपर्ने हुन्छ। सो आउँछ यहाँ लेख्छौँ हामी 1,10,000। ल सो 1,10,000को 25% कति हुन्छ त, सिम्पल हाम्रो कति हुन्छ निकालौँ ल। 110को 25% भनेको 27,500। ल भनेपछि अब चाहिँ नेट प्रफिट कति बाँकी भयो त, to net profit C/D कति बाँकी हुन्छ। अब के गर्ने, यो होल जोडेर यो माइनस गरिदिउँ, अथवा सिम्पल 1,10,000मा 27,500 घटिसक्यो, 25% घट्यो भनेको बाँकी 75%, त्यही हो हाम्रो नेट प्रफिट 0.75, 82,500 भयो। यो भयो हाम्रो नेट प्रफिट है। ल अब टोटल गरिदिउँ, डन। सो हाम्रो क्वेसन सक्यो, 5मा 5 क्लियर भयो। ल बधाई सबैलाई, यस वेरी है। ल सो यसलाई अलिकति फर्मेट मिलाइदिउँ है, लाइन तानिदिउँ, बोल्ड गरिदिउँ, त्यो डिजाइन गरौँ है त। ल so here is the question, here is the solution. I guess हजुर क्लियर हुनुभयो होला। यदि हजुरलाई केही कन्फ्युजन छ भने प्लिज तल कमेन्ट गर्नुहोला, अथवा मलाई केही फिडब्याक दिन मन छ भने पनि प्लिज कमेन्ट गर्नुहोला है त। वेट वेट वेट, अझ एउटा क्वेसन बाँकी छ, हामीले वर्कसिट पनि गर्न बाँकी छ 5 मार्क्सको है। ल त्यो क्वेसन गर्छौँ। ल अब ध्यान नदिकन क्वेसन नम्बर सेकेन्ड हेरौँ है त। सो यसमा हामीलाई के दिएको छ इन्फर्मेसन, ट्रायल ब्यालेन्स दिएको छ कुनै कम्पनीको। ट्रायल ब्यालेन्समा एक्सपेन्सेसहरू, हाम्रो इन्कमहरू, एसेट्सहरू दिएको छ र रिटेन अर्निङ पनि दिएको छ। र एडिसनल इन्फर्मेसनमा प्रिपेड एन्ड एक्सपायर सम्बन्धी कुरा गरेको छ र डिप्रेसन सम्बन्धी दिएको छ है। रिक्वायरमेन्ट हामीलाई वर्कसिट 5 मार्क्सको बनाउनु पर्ने छ। अब you should prepare format of worksheet yourself, आफैले फर्मेट बनाउनु, अफकोर्स एक्जाममा फर्मेट लान मिल्दैन, एउटा यो पनि याद गरिराखौँ। अब यो कति कोलम फर वर्कसिट हो त, 10 कोलम हो कि 12 कोलम हो त, कुन हो? यो चाहिँ हो 12 कोलम है। कसो थाहा पाउनु त 10 र 12 कोलममा? सिम्पल है। यदि ट्रायल ब्यालेन्समा अथवा एडिसनल इन्फर्मेसनमा हाम्रो पिएल एप्रोप्रिएसनमा जाने आइटम कुनै दिएको छ भने चाहिँ त्यो चाहिँ 12 कोलम हुन्छ। होइन कुनै पनि आइटम छैन पिएल एप्रोप्रिएसनमा जाने, जस्तै पिएल एप्रोप्रिएसन एकाउन्ट अथवा रिटेन अर्निङ अथवा प्रपोज डिभिडेन्ड होइन, त्यस्तो केही इन्फर्मेसन दिएको छैन भने चाहिँ त्यो चाहिँ 10 कोलम भयो। होइन त्यो इन्फर्मेसन दिएको छ, त्यसमध्ये कुनै पनि एउटा इन्फर्मेसन दिए पनि 12 कोलम वर्कसिट भयो। अब यहाँ चाहिँ के छ त, यहाँ हामीलाई माथि नै दिएको छ रिटेन अर्निङ भनेर दिएको छ यो 70,000, त्यही भएर चाहिँ यो 12 कोलम वर्कसिट भनेर हामीलाई थाहा भयो है। ल अब फर्मेट रेडी गरौँ न, 12 कोलम वर्कसिट फर्मेट छ। ल मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ। यता मैले क्वेसन छ, यहाँ चाहिँ फर्मेट छ, यहाँ फर्मेट सानो देखिएको छ। अब अहिले चाहिँ यस जुन पार्ट चाहिँ चाहिन्छ त्योमा देखाउँदै जान्छु। सो हामीलाई सुरुमा त क्वेसन सार्नु पऱ्यो, सिम्पल। यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्ससम्म लेख्नु पऱ्यो, यो क्वेसनकै सार्ने हो होइन। सो सर क्वेसन सारिदिउँ है। यहाँ जे जे दिएको छ त्यही सार्दै जाने हो। पर्चेज, ल फटाफट सारौँ। वेजेस, पहिला एकाउन्ट्सको नाम सार्यौँ पार्टिकुलर्समा, त्यसपछि एमाउन्ट सारौँ। ल स्यालेरी, प्रिपेड रेन्ट, फटाफट सारौँ है। मसिनरी, फर्निचर, त्यसपछि आएर debtors, cash, sales, share capital, retain earning, त्यसपछि यहाँ टोटल दिएको छ, त्यही टोटल हो सार्ने हो। त्यसपछि एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट, एडिसनल इन्फर्मेसनमा दुईवटा छ, प्रिपेड रेन्ट सम्बन्धी, त्यसमा मैले नाम मात्रै लेखेँ है। प्रिपेड रेन्ट एक्सपायर लेखेको छ, त्यही लेख्थेँ मैले, प्रिपेड रेन्ट एक्सपायर्ड र depreciation on machinery, dep on machinery. ल सो यहाँ 1देखि हालिदिउँ यसलाई, 1 2 यहाँसम्म हो। त्यसपछि यो त आई र डबल I हो, अथवा एबिसी लेख्नु भने केही फरक पर्दैन। अब त्यसपछि एमाउन्ट पनि लेख्थ्यौँ है। पर्चेस 2 लाख दिएको छ, 2,50,000, त्यसपछि आएर 35,000, त्यसपछि 20,000, त्यसपछि 350, त्यसपछि 61, 40,000 र 15,000। त्यसपछि सेल्समा 450, 350, त्यसपछि आएर 70,000। यति इन्फर्मेसन दिएको छ, यही हो। सम गरेर चाहिँ हेरौँ, मैले केही भ्यालु टाइप गर्न मिस्टेक गरेँ कि, ठिक छ, 870। सो यति इन्फर्मेसन क्वेसनमा दिएको छ, त्यही सार्ने मात्रै काम हो अनएडजस्टेड ट्रायल ब्यालेन्समा। अब त्यसपछि एडजस्टमेन्टमा जुन जुन दिएको छ त्यो चाहिँ एडजस्टमेन्ट कोलममा हालिदिन्छु है। सुरुमा फर्स्टमा भनेको एडजस्टमेन्ट कोलममा। ल त्यही प्रिपेड रेन्ट एक्सपायर कति दिएको छ, 12,000 दिएको छ। That means माथि भएको 20,000मा चाहिँ 12,000 चाहिँ अब साँच्चीकै एक्सपायर भयो। प्रिपेड रेन्ट त एसेट्स हो, त्यसमध्ये 12,000 चाहिँ हामीले युटिलाइज गऱ्यौँ, सो एक्सपायर्ड भयो। अब साँच्चीकै एक्सपेन्सेस इन्कर भयो, एक्सपेन्सेस भएपछि के हुन्छ त, जहिले पनि डेबिट साइडमा हुन्छ, त्यही भएर तल डेबिट साइडमा 12,000। त्यसपछि आएर यसकै लाइनमा है, यसकै लाइनमा तल 12,000 डेबिटमा। अब यहाँ डेबिट भएपछि माथि क्रेडिटमा हुन्छ, क्रेडिट कता भन्दा चाहिँ प्रिपेड रेन्टको लाइनमा है, प्रिपेड रेन्टको लाइनमा चाहिँ यहाँ 12,000 हुन्छ है, स्ट्रेट हुनुपर्छ है। त्यसपछि अर्को छ डेप्रिसिएसन अन मेसिनरी, त्यो भनेको के हो, एक्सपेन्सेस हो, यो पनि फेरि तल डेबिटमै हुन्छ। तर कति एमाउन्ट हो त, यसको के भनेको छ, 10% दिएको छ। सो 10% इन्टु अब यहाँ मेसिनरी भ्यालु कति छ माथि, 3,50,000 छ। अब एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ त छैन। अब यो सिम्पल त्यहीबाट लिने भने बुझ्नु पऱ्यो। सो 350बाट चाहिँ 3,50,000बाट चाहिँ 10% that is 35,000 चाहिँ डिप्रिसिएट भयो। चाहिँ यहाँ हाल्नु पऱ्यो, डेबिट एक्सपेन्सेस हो, सो यहाँ डेबिटमा हालिदिन्छौँ। यहाँ हालेपछि माथि क्रेडिट साइडमा अपोजिट साइडमा हालिदिने है। सो मेसिनरीको लाइनमा यहाँ 35,000 हालिदिन्छौँ। डन, एडजस्टमेन्ट कोलम पनि सकियो है। ल अब त्यसपछि आएर म थोरै जुम आउट गरेँ। अब के गर्ने भन्दा चाहिँ यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई चाहिँ अब मिलाएर चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ, सिम्पल है। सो जसको चाहिँ जुन जुन एकाउन्टको इन्ट्री चाहिँ दुवै ठाउँमा छ, अनएडजस्टेड र एडजस्टेड कोलम दुवैमा छ, दुवै साइडमा छ, त्यसको चाहिँ सेम साइडमा छ भने जोड्ने, अपोजिट साइडमा छ भने घटाउने। जस्तै कि यहाँ पर्चेस डेबिट साइडमा छ, एडजस्टमेन्टमा पनि यहाँ डेबिट साइडमा भएको जोड्थ्यौँ, जति एमाउन्ट छ त्यो जोडिदिन्थ्यौँ, होइन क्रेडिट साइडमा भएको चाहिँ घटाउँथ्यौँ। जस्तै यही केसमा प्रिपेड रेन्ट यहाँ डेबिटमा छ, यसको यहाँ एडजस्टमेन्ट कोलममा पनि छ त क्रेडिट साइडमा छ, त्यही भएर यो घटाउँछौँ। सेम मसिनरीमा पनि त्यही नै गर्छौँ, यहाँ डेबिट साइडमा छ अनि यहाँ क्रेडिट साइडमा छ, के गर्ने त अब घटाउने। अरू I guess कसैको पनि छैन, सो सबै सारिदिउँ, कपी पेस्ट गरिदिएँ मैले, सेम नै भ्यालु। अब यो मेसिनरी प्रिपेड रेन्ट केसमा के छ त, यहाँ डेबिट र क्रेडिट छ, सो घटाउनु पऱ्यो होइन त। 20,000मा 12,000 घटाउँदा के भयो त, 8,000 भयो, 8,000 डेबिट साइडमा हुन्छ किनकि डेबिट साइड नै बढी छ। अर्को मसिनरी केसमा 350मा 35,000 घटाउँदा 3,15,000, यो पनि डेबिट साइडमै भयो। ल यो त सार्ने हो, अरू कपी पेस्ट गरिदिएँ है। अनि अर्को टोटल चाहिँ नसारौँ है, टोटल चाहिँ केही नगर्ने, फेरि टोटललाई चाहिँ यसलाई छोडिदिउँ। यो फन्टलाई म रेड गरिदिन्छु, अहिले चाहिएन है। त्यसपछि यो एडजस्टमेन्टको पनि सार्ने है। एडजस्टमेन्ट के छ, डेबिट साइडमा छ, सो डेबिट साइडमा हाल्ने यता पनि, डन। ल सो एडजस्टेड ट्रायल ब्यालेन्स भयो है। अब हाम्रो के भयो त, एडजस्टेड ट्रायल ब्यालेन्समा आयो। अब के गर्छौँ भन्दा चाहिँ यो दुइटालाई कम्प्लिटली हामी इग्नोर गरिदिन्छौँ है। यो पार्ट हामीलाई अब चाहिएन, यो पार्ट हामीले इग्नोर गरे पनि भइगयो है कम्प्लिटली। अब अलिक कसलाई फोन गरिदिएँ, यो पार्ट चाहिएन। अब चाहिँ के गर्छौँ त, यस्तो सोच्छौँ कि ल फर्निचर चाहिँ 2 लाख दिएको छ, प्रिपेड रेन्ट 8,000 दिएको छ, त्यो सोचेर हामी अब गर्छौँ है। अनि यो तल प्रिपेड एक्सपायर्ड 12,000 दिएको छ, त्यो सोचेर गर्छौँ हामी है। अब पर्चेस कहाँ जान्छ त हेरौँ है। फर्स्टमा त हामीले इन्कम स्टेटमेन्ट लानु पऱ्यो। अब यहाँ ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट भनेको छैन, सिधै इन्कम स्टेटमेन्ट दिएको छ। सो अब जुन जुन एक्सपेन्सेस इन्कम छ सबै इन्कम स्टेटमेन्ट जान्छ, जुन जुन इन्कमको एप्रोप्रिएसन हो त्यो रिटेन अर्निङमा जान्छ, जुन चाहिँ एसेट्स हो लाइबिलिटिज हो त्यो ब्यालेन्स सिटमा जान्छ है त। ल सो हाम्रो पर्चेस केसमा हाम्रो कति छ, 2 लाख छ, के भन्छ हाम्रो एक्सपेन्सेस हो। सो यो कपी गर्छौँ, यता हालिदिन्छौँ इन्कम स्टेटमेन्टमा। त्यसपछि वेजेस यो पनि एक्सपेन्सेस हो, यता यो पनि गयो कता कता इन्कम स्टेटमेन्टमा। त्यसपछि स्यालेरी कता जान्छ, यो पनि इन्कम स्टेटमेन्टमा, यस that's correct है। प्रिपेड रेन्ट 8,000 यो कता जान्छ, प्रिपेड रेन्ट 8,000 कता, यो जान्छ ब्यालेन्स सिटमा है। यो भनेको त एसेट्स हो नि त, सो ब्यालेन्स सिटमा है। सो ब्यालेन्स सिटमा हामी हालिदिन्छौँ, डेबिटको डेबिट साइडमै हाल्ने, फेरि चुकेर अर्को क्रेडिट साइडमा हाल्नु भएन। अर्को मेसिनरी 315 कता जान्छ, यो पनि ब्यालेन्स सिटको एसेट्समा, सो डेबिट साइडमा हाल्नु पऱ्यो। त्यसपछि छ फर्निचर, अफकोर्स सेम, यो पनि हाम्रो एसेट्समै गयो ब्यालेन्स सिटको एसेट्समा। त्यसपछि डेटर्स सेम, त्यसपछि क्यास, यो पनि त्यही भयो। सजिलो क्वेसन, एकैछिनमा सकिन्छ है। ल त्यसपछि लाइबिलिटी साइडमा क्रेडिट साइडमा दिएको सेल्स दिएको छ 4,50,000, यो कति जान्छ त, यो इन्कम हो, हाम्रो जान्छ ट्रेडिङ एकाउन्टमा जान्थ्यो, यो भनेको इन्कम स्टेटमेन्टमा क्रेडिट साइडमा। त्यसपछि सेयर क्यापिटल र रिटेन अर्निङ, सेयर क्यापिटल पहिला, सेयर क्यापिटल कति जान्छ, यो ब्यालेन्स सिटमा जाने आइटम, सो ब्यालेन्स सिटमा हालिदिन्छौँ हामी क्रेडिट साइडमा। अब रिटेन अर्निङ बाँकी छ 7,000, कति जान्छ त, जान्छ रिटेन अर्निङकै हेडिङमा है, रिटेन अर्निङमा क्रेडिट साइडमा this one. ल माथि हामी सबै लग्यौँ। अब तल दिएको इन्फर्मेसन यो प्रिपेड रेन्ट एक्सपायर्ड 12,000, यो भने के हो त, अब साँच्चै खर्च भयो, रेन्ट एक्सपेन्सेस भयो भन्नु खोजेको। सो एक्सपेन्सेस कति जान्छ इन्कम स्टेटमेन्टमा, यो डेबिट भयो, डन। अर्को डिप्रेसन, यो पनि त एक्सपेन्सेस हो, जाने भयो इन्कम स्टेटमेन्टमा। ल सक्यो, अब सबै लाने काम सक्यो। अब के गर्छौँ त, इन्कम स्टेटमेन्टमा डेबिट र क्रेडिट जोडेर हेर्छौँ, प्रफिट कि लस निकाल्छौँ है त। ल जोडेर हेरौँ, क्रेडिटमा 4,50,000, डेबिटमा यसो रफली जोड्यो भने त कति आउँछ, मैले रफली गरेको यहाँ यहीँ गर्नुपर्छ छैन, सम र सब हजुरले क्यालकुलेट गर्नु कति आउँछ, 332 रहेछ। भनेपछि हाम्रो के भयो त, इन्कम त बढी देखियो, भनेपछि प्रफिट कति भयो त हाम्रो, ठ्याक्कै निकालौँ ल। प्रफिट आयो 450, 4,50,000 माइनस 3,32,000, 1,18,000 भयो नि त प्रफिट। यो भयो हाम्रो नेट प्रफिट, प्रफिट त प्रफिट, नेट प्रफिट है। अब यहाँ हामी लेख्छौँ नेट प्रफिट। अब नेट प्रफिट डेबिट साइडमा हुन्छ अफकोर्स, हाम्रो इन्कम स्टेटमेन्ट अथवा प्रफिट लस एकाउन्टको डेबिट साइडमा भयो। अब त्यो भएको एमाउन्ट हामी कता ट्रान्सफर गर्छौँ त, कहाँ लान्छौँ हामीले, यो लान्छौँ रिटेन अर्निङ। रिटेन अर्निङ कता लान्छौँ अथवा पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा लान्छौँ। त्यही भएर यहाँ डेबिट साइडमा भएको एमाउन्ट फेरि पनि यहाँ क्रेडिट कपी गरेर यता क्रेडिट साइडमा लाने, डन। त्यसपछि आएर अब के हुन्छ त, अब इन्कम स्टेटमेन्ट सक्यो, इन्कम स्टेटमेन्टको त लास्टमा बराबर आइसक्यो होइन। अब रिटेन अर्निङमा पनि हेरेर जोडौँ, क्रेडिट साइडमा त छ, डेबिट साइडमा त केही पनि छैन, भनेपछि अफकोर्स डेबिट साइड नै पुगेन, त्यो भनेको रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स आयो है। भनेपछि closing balance of retained earning कति भयो त हाम्रो, यति जोड्नु पऱ्यो 70,000 र 1,18,000, that means 1,88,000 भयो। सो 1,80,000। अब यो भयो, यहाँ रिटेन अर्निङ लेख्छौँ है, रिटेन अर्निङ लेखिदिनु भएको अथवा profit and loss appropriation account. ल अब यो एमाउन्ट कति जान्छ त? यहाँ डेबिटमा भएको एमाउन्ट जान्छ त ब्यालेन्स सिट क्रेडिट साइडमा, त्यो भनेको त हाम्रो ब्यालेन्स सिट बनाएको भए चाहिँ हाम्रो यो लाइबिलिटी साइडमा जान्थ्यो। सो कपी गर्छौँ, क्रेडिट साइडमा हालिदिन्छौँ। अब जोडौँ, यहाँ पनि मिल्यो, आफै मिल्यो अटोमेटिक। अब ब्यालेन्स सिट मिल्यो कि मिलेन, डेबिट साइड र क्रेडिट साइड बराबर है त। ल अब सबै जोड्दै जान्छौँ सम। अब म एक्सेलमा छु, सो एक्सेलमा को फाइदा उठाइदिइहालौँ होइन त। ल यता पनि ओहो आएन नि त बराबर, मैले अलिकति मिस्टेक गरेँ सम गर्ने बेला। यहाँ N22 तलसम्म हान्नु पनि ल आयो, ब्यालेन्स सिट बराबर आयो, डन। यो बराबर आएपछि I guess अरू पनि बराबर आउँछ नि। ल अब सब टोटल गरिदिउँ। ल सबको बराबर टोटल आउनुपर्छ है, यो चाहिँ हुँदैन, यहाँ चाहिँ सेम एमाउन्ट लेखिँदैन, यहाँ भयो यो ठिक छ। ल सब बराबर आयो, यता यसले तलसम्म लिनुपर्ने भयो। यसो केसमा चाहिँ सम सिधै यहाँबाट एमाउन्ट छ। ल डन। सो हाम्रो 12 को मोक्ष सकियो। ल this is the solution, complete solution है। 12 को मोक्ष यहाँ लास्टमा टोटल लेखिदिन्छौँ। ल डन। अब तपाईँ अझै पनि यसै गर्दा पनि हुन्छ। ल यो पनि एमाउन्ट यहीँको सारिदिउँ। ल डन, हाम्रो 12 को मोक्ष सक्यो है। ठ्याक्कै 5मा 5 स्योर गरौँ। ल बधाई छ सबैलाई। I guess हजुरले मजाले बुझ्नुभयो होला। यदि हजुरलाई केही कन्फ्युजन छ भने प्लिज तल कमेन्ट गर्नुहोला र केही क्वेसन छ भने पनि तल कमेन्ट गर्नुहोला है त। I will try to reply as fast as possible. ल लास्टमा सर हेरौँ त फर्स्टमा। अब यो क्वेसन नम्बर 14 को यो गरेको थियो हामीले, क्वेसन नम्बर 14 यो भयो, यहाँ सोल्युसन यता छ। सो क्वेसन यो सोल्युसन, त्यसपछि क्वेसन नम्बर 15 यो क्वेसन, यो सोल्युसन। सोल्युसन चाहिँ अलिकति जुम आउट गर्नुपर्ने हुन्छ। ल ल bye bye, take care, have a great day, best of luck for your exam.